आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भ्रष्टाचार मुद्दामा टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक सुनिल पौड्याल सहित आरोपितले पाए सफाई। बाल मन्दिरमा आर्थिक अनियमितताको आशंका, 3 जना पक्राउ।
हामी बालेनका प्रहरी होइनौ, नेपाल प्रहरी हौ भन्ने डीएसपीलाई झट्का, जिल्ला तानेर कारवाहीको तयारी।
रौतहटमा प्रधानमन्त्री बालेनको पुतला दहन, कर्मचारी नपठाएर मौलापुरको कामकाज ठप्प पारेको दावी। नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाइदिएपछि एक युवाले गरे आत्मदाह।
केपी ओलीद्वारा मन्त्री र प्रधानमन्त्री विरुद्ध नबोल्न कटाक्ष, सरकारको विरोध गरे झ्यालखानामा जानुपर्ने टिप्पणी। एमाले भित्र 87% भन्दा बढी नेतृत्व फेर्ने पक्षमा।
मेलम्ची बन्द हुँदा काठमाडौँ उपत्यकामा फेरि खानेपानीको हाहाकार। अतिरिक्त पाइपलाइन मार्फत बागमतीको पानी सुन्दरी जल ल्याउने तयारी।
लुम्बिनी विकास कोषमा पदाधिकारीका लागि आकांक्षिक ओइरो, 12 पदका लागि 727 जनाको आवेदन। पद हत्याउन आवेदन नै नदिई पूर्व पदाधिकारी शक्ति केन्द्र धाउँदै।
नेपालमा यो वर्ष डेंगी संक्रमणबाट 2 जनाको मृत्यु। सुकुम्बासीलाई बिना विकल्प हटाइएकोमा मानव अधिकार आयोगको आपत्ति।
विनाशकारी भूकम्पले थलिएको भेनेजुएलाका लागि राष्ट्रसङ्घद्वारा 30 करोड डलरको अपिल। मृत्यु हुनेको संख्या 3800 नाघ्यो, हजारौं अझै बेपत्ता।
र मोरक्कोलाई हराउँदै फ्रान्स विश्वकप फुटबलको सेमिफाइनलमा फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 26 गते शुक्रबार, सन् 2026 जुलाई 10 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:15 झुल्किएको घाम बेलुकी 7:02 अस्ताउनेछ।
हाम्रो यस च्यानलबाट तपाईँ कस्ता सामग्री अपेक्षा राख्नुहुन्छ, कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै समाचारका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौं टेलिकममा भएको भ्रष्टाचार काण्डमा मुछिएका सबै आरोपितलाई सफाई दिएको प्रसङ्गबाट। विशेष अदालतले नेपाल टेलिकमको बिलिङ प्रणाली मर्मत सम्भार सम्झौता एएमसी भ्रष्टाचार मुद्दाका सबै 18 जना आरोपितलाई सफाई दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौड्याल र विदुर कोइरालाको इजलासले प्रमाण नपुगेको भन्दै उनीहरूलाई एकमुष्ट सफाई दिएको हो। सफाई पाउनेहरूमा नेपाल टेलिकमका तत्कालीन प्रबन्ध निर्देशक द्वय सुनिल पौड्याल र सङ्गीता पहाडी, तत्कालीन प्रमुख प्राविधिक अधिकृत प्रतिभा वैद्य, चिनिया कम्पनी एसिया इन्फो र नेपाल एजेन्ट अरनेको इन्टरनेसनलका शैलेश श्रेष्ठसहित 18 जना रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक मर्मत सम्भार ठेकामा 5% छुटको दावी नगरेर राज्य कोषलाई 33 करोड 48 लाख रुपैयाँ नोक्सानी पुर्याएको भन्दै मुद्दा दायर गरेको थियो। तर विशेष अदालतले मूल सम्झौतामै मर्मत सम्भार शुल्क हेरफेर र वार्ता गर्न सकिने व्यवस्था रहेको ठेकेदार कम्पनीले 5% छुट नहुने जानकारी पहिले नै गराएको र कर्मचारीहरूले बदनियतपूर्वक काम गरेको पुष्टि नभएको ठहर गरेको छ।
नेपाल बाल संगठन बाल मन्दिरमा भएको आर्थिक अनियमितता र ठगी प्रकरणमा संलग्न रहेको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बाल मन्दिर नक्सालकी तत्कालीन योजना तथा छात्रवृत्ति शाखा प्रमुख 54 वर्षीय आशा श्रेष्ठ, बाल संगठन ललितपुरका तत्कालीन सभापति 62 वर्षीय ओमकृष्ण कर्माचार्य र काठमाडौँ जिल्ला कार्य समितिका तत्कालीन सचिव 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ रहेका छन्। नेपाल बाल संगठन सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन र प्रहरी अनुसन्धानका आधारमा उनीहरूले बाल मन्दिरबाट अनियमित रूपमा रकम लिई ठगी गरेको पाइएको सीआईबीले जनाएको छ। काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर उनीहरूलाई असार 24 गते पक्राउ गरिएको हो। अदालतबाट म्याद थप गरी उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हामी बालेनका पुलिस होइनौँ, नेपाल पुलिस हौँ भन्दै विद्यालयका विद्यार्थीमाझ भाषण गर्ने इलाका प्रहरी कार्यालय सुखडका डीएसपी प्रसन्न राज चौधरीलाई जिल्ला प्रहरी कार्यालय झिकाइएको छ। मंगलबार घोडाघोडी नगरपालिकाको दरख माध्यमिक विद्यालयमा लागु औषध दुर्व्यसनी विरुद्धको सचेतना कक्षा लिने क्रममा डीएसपी चौधरीले यस्तो भनाइराख्नु भएको थियो। उहाँले आफूहरू अन्याय र अत्याचारमा परेकालाई न्याय दिलाउने नेपाल पुलिस भएको दावी गर्नुभएको थियो। सोही भाषणको भिडियो सामाजिक सञ्जालमा भाइरल भए लगत्तै बुधबार उहाँलाई जिल्ला तानिएको हो।
यता जिल्ला प्रहरी कार्यालय कैलालीले भने डीएसपी चौधरीलाई विद्यालयमा दिएको अभिव्यक्तिका कारण नभई अन्य स्थानीय गुनासोका कारण सोधपुछका लागि बोलाइएको दावी गरेको छ। कैलालीका प्रहरी प्रवक्ता योगेन्द्र तिमसिनाका अनुसार सुखडका स्थानीयले उहाँको भूमिकाप्रति गुनासो गरिरहेकाले नियमित रिपोर्टिङका लागि बोलाइएको र भिडियो भाइरल हुनु एउटा संयोग मात्र भएको बताएको छ। आफूलाई जिल्ला झिकाइए पनि डीएसपी चौधरीले भने आफूले बोलेको कुरामा कुनै ग्लानी नभएको बताउनु भएको छ। बालबालिकालाई उत्प्रेरित गर्न उदाहरण मात्र दिएको र भनाइलाई नियतवश भाइरल बनाइएको उहाँको भनाइ छ। प्रधानमन्त्री बालेन शाहको क्रेज र चर्चाका बीच नेपाल प्रहरीका बहालवाला डीएसपीको यो टिप्पणी र त्यसपछिको एक्सनले अहिले सामाजिक सञ्जाल तातेको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले महिनौदेखि प्रमुख प्रशासकीय अधिकृत नपठाएर नगरपालिकाको कामकाज ठप्प पारेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्री शाह, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल विरुद्ध चर्का नाराबाजी गर्दै बजार क्षेत्र परिक्रमा गरेका थिए। सरुवा भई आएका हाकिम सुरेश बाबु घिमिरे लामो समयदेखि अनुपस्थित रहेको र मन्त्रालयले अर्को विकल्प नपठाउँदा नगरपालिका नेतृत्वविहीन बनेको स्थानीयको गुनासो छ। प्रशासकीय अधिकृत नहुँदा चालु आर्थिक वर्षको बजेट फ्रिज हुने अवस्थामा पुगेको छ भने विकास निर्माणका काम र दैनिक सेवा प्रवाह पूर्ण रूपमा प्रभावित भएको छ। हाकिम नभएकै कारण विगत 6 महिनादेखि नगर शिक्षक र सरसफाई कर्मचारीले तलब पाउन सकेका छैनन्। यस्तै गर्भवती र सुत्केरी महिलाले पाउने पोषण भत्ता समेत रोकिएको छ। मौलापुरकी नगर प्रमुख रिना शाहले संघीय सरकारले नियतवश हाकिम नपठाएर नगरपालिकालाई बन्दी बनाएको र बजेट फ्रिज गराउने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतले नगरका जनमुखी कार्यक्रमको भुक्तानी नरोक्न अन्तरिम आदेश दिएको भए पनि हाकिम नहुँदा त्यो आदेश समेत कार्यान्वयन हुन सकेको छैन। यस विषयमा संघीय सरकारले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन।
काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि बिहिबार दिउँसो एक युवकले आफ्नै शरीरमा आगो लगाएका छन्। मुगु घर भई भक्तपुर बस्दै आएका 25 वर्षीय गणेश नेपालीले मोटरसाइकलबाट पेट्रोल निकालेर आत्मदाहको प्रयास गरेका हुन्। महानगर प्रहरीले नो पार्किङमा राखिएको उनको मोटरसाइकलमा व्हील लक लगाइदिएपछि आवेगमा आएर उनले सो कदम चालेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। जलेर गम्भीर घाइते भएका नेपालीको अहिले वीर अस्पतालको आइसियुमा उपचार भइरहेको छ। उनको शरीरको करिब 70% भाग जलेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
राष्ट्रिय मानव अधिकार आयोगले बागमती किनारबाट हटाइएका सुकुम्बासीहरूलाई वैकल्पिक व्यवस्था नगरी होल्डिङ सेन्टरबाट समेत नहटाउन सरकारलाई निर्देशन दिएको छ। सरकारले गत वैशाख 12 गतेदेखि काठमाडौँका विभिन्न स्थानबाट सुकुम्बासीका घर टहरा हटाई उनीहरूलाई होल्डिङ सेन्टरमा राखेको थियो। तर अहिले ती सेन्टरहरूबाट पनि बिना कुनै विकल्प 5 देखि 7 दिनभित्र हट्न अल्टिमेटम दिएको भन्दै आयोगले सरकारको गम्भीर ध्यानाकर्षण गराएको हो। आयोगका उपसचिव एवं सहायक प्रवक्ता श्यामबाबु काफ्लेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्यका निकायहरूले सुकुम्बासीको आवास, खाद्यान्न, शिक्षा र स्वास्थ्य जस्ता मौलिक अधिकारप्रति अभिभावकत्व ग्रहण नगर्दा भयावह अवस्था सिर्जना भएको छ। आयोगले यसअघि 2066 र 69 सालमा पनि वैकल्पिक व्यवस्था गरेर मात्रै सुकुम्बासी व्यवस्थापन गर्न सिफारिस गरेको स्मरण गराउँदै सुकुम्बासीहरूको मानव अधिकार जोखिममा पर्ने कुनै पनि कार्य नगर्न सरकारलाई सचेत गराएको छ।
प्रतिनिधि सभा नियमावली संविधान विपरीत रहेको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट संसदीय दलका उपनेता अभिषेक प्रताप शाह र राष्ट्रिय सभाका सचेतक पदम परियारले संयुक्त रूपमा रिट दायर गर्नुभएको हो। गत जेठ 21 गते पारित नियमावलीको दफा 247मा रहेको व्यवस्थाप्रति काङ्ग्रेसले मुख्य आपत्ति जनाएको छ। उक्त दफामा 3 वर्षभन्दा बढी कैद सजाय हुने वा नैतिक पतन देखिने फौजदारी कसुरमा अभियोग लागेर थुनामा बसेका सांसद मात्र निलम्बन हुने व्यवस्था गरिएको छ। यो व्यवस्था र नियमावलीमा रहेका विशेषाधिकार सम्बन्धी प्रावधानहरू गैर संवैधानिक रहेको दावी रिटमा गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार पेश भएको रिटलाई अध्ययनका लागि राखिएको छ।
यसैबीच नेपाली कंग्रेसका सभापति गगन थापाले सरकारले स्पष्ट प्राथमिकता र समस्याको पहिचान नगरी हचुवाको भरमा संविधान संशोधन प्रक्रिया अगाडि बढाउन खोजेकोमा आपत्ति जनाउनु भएको छ।
ललितपुरको सानेपामा आयोजित विचार गोष्ठीमा बोल्दै नेता थापाले संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र द्वन्द्वको पीडा र नागरिकको बलिदानलाई बिर्सिएर संशोधनमा प्रवेश गर्न खोजिएको टिप्पणी गर्नुभयो। स्पष्ट प्राथमिकता बिना अघि बढ्दा अप्रत्याशित संवैधानिक जटिलता र दलीय ध्रुवीकरण निम्तिने उहाँको तर्क छ। नेता थापाले संविधान संशोधनको मूल विषय सुशासन र प्रभावकारी सेवा प्रवाह हुनुपर्नेमा जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक निकायहरूमा राजनीतिक भागबण्डा र प्रधानमन्त्रीको प्रभाव पर्न नहुने भन्दै उहाँले संरचनागत सुधार बिना सुशासन सम्भव नभएको बताउनुभयो। लोकतन्त्र, गणतन्त्र, संघीयता र समानुपातिक समावेशी प्रतिनिधित्व जस्ता आधारभूत मूल्य मान्यतामा कंग्रेसले कुनै सम्झौता नगर्ने स्पष्ट पार्दै उहाँले नागरिकलाई थप अधिकार सम्पन्न बनाउन र सुशासनका लागि आवश्यक परे कंग्रेसकै नेतृत्वमा संशोधन अघि बढ्ने दावी गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारप्रति कडा कटाक्ष गर्दै मन्त्री र प्रधानमन्त्री विरुद्ध नबोल्न र नलेख्न टिप्पणी गर्नुभएको छ। पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले व्यङ्ग्यात्मक शैलीमा सरकारको आलोचना गर्नुभयो। उहाँले मन्त्री प्रधानमन्त्री विरुद्ध बोल्दा वा प्रसारण गर्दा होस पुर्याउन भन्दै नत्र झ्यालखाना जानुपर्ने स्थिति आउन सक्ने टिप्पणी गर्नुभएको हो। सरकारले नम्बर दिने ठाउँ समेत नरहेको उल्लेख गर्दै अध्यक्ष ओलीले बरु आफ्नै पार्टीलाई जति गाली गरे पनि पाइने, तर सरकार विरुद्ध चुइक नबोल्न आफ्ना नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
यसैबीच नेकपा एमाले भित्र गरिएको एक आन्तरिक सर्वेक्षणमा अत्याधिक सदस्य र शुभचिन्तकहरूले नेतृत्व परिवर्तनको माग गरेका छन्। एमाले रूपान्तरण र पुनर्संरचनाका लागि पुनर्जागरण अभियानले विश्वका 14 देश र नेपालभित्रका हजारौं सदस्यहरूमाझ गरेको सर्वेमा 87.6% नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा मत दिएका छन्। अभियानका नेता रमेश पौडेलका अनुसार सहभागी मध्ये 91% पार्टी अहिलेकै अवस्थामा अघि बढ्न नसक्ने बताएका छन् भने 47.7% पार्टी पुनर्संरचनाका लागि विशेष महाधिवेशनको माग गरेका छन्। उक्त सर्वेक्षण प्रतिवेदन बिहिबार नै पार्टी महासचिव शंकर पोखरेललाई बुझाइएको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व सभासद डीबी अर्थात् डोलबहादुर कार्की पुनः एमालेमा भित्रिनु भएको छ। प्रहरीमा जागिर लगाइदिने भन्दै रकम असुल गरेको अभियोगमा विशेष र सर्वोच्च अदालतबाट दोषी ठहर भई 6 महिना कैद भुक्तान गरेका कार्की एमालेमा प्रवेश गर्नुभएको हो। कार्की सहित नेकपाका अन्य केही केन्द्रीय सदस्यहरू पनि एमालेमा फर्किएका छन्।
काठमाडौँ उपत्यकामा फेरि खानेपानीको हाहाकार सुरु भएको छ। बाढीको जोखिमका कारण मेलम्ची खानेपानी आयोजना बन्द गरिएको र पर्याप्त वर्षा नहुँदा स्थानीय स्रोतहरू समेत सुकेकाले उपत्यकावासी मारमा परेका हुन्। मेलम्चीबाट आउने दैनिक 17 करोड लिटर पानी बन्द भएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको वितरण प्रणाली नराम्ररी प्रभावित भएको छ। केयुकेएलले दैनिक 28 करोड लिटर पानी वितरण गर्दै आएकोमा अहिले त्यो परिमाण घटेर मात्र 5 देखि 6 करोड लिटरमा सीमित भएको छ। विगतका वर्षहरूमा मेलम्ची बन्द हुँदा बागमती र उपत्यका आसपासका साना ठूला मुहानको पानी बाँडेर समस्या टार्ने गरिएको थियो। तर यसपटक असार लागिसक्दा पनि पर्याप्त पानी नपरेका कारण काठमाडौँ, भक्तपुर र पाटन क्षेत्रका रैथाने मुहानको जलस्तर बढ्न सकेको छैन। यसैबीच मेलम्ची खानेपानी विकास समितिले वैकल्पिक उपाय स्वरूप रिभरमा खोलाको पानी सुरुङमा पठाएर सुन्दरी जल प्रशोधन केन्द्रमा ल्याउने प्रयास भइरहेको जनाएको छ। वर्षायाममा यो खोलाबाट दैनिक 5 करोड लिटर पानी ल्याउन सकिने अनुमान छ। यता केयुकेएल र आयोजना कार्यान्वयन निर्देशनालयको टोलीले शिवपुरी स्थित बागमतीको मुहानको स्थलगत निरीक्षण गरी अतिरिक्त पाइपलाइन मार्फत थप पानी सुन्दरी जल ल्याउने तयारी थालेका छन्। विगत 2078 सालको विनाशकारी बाढीपछि मेलम्ची आयोजनालाई वर्षायाममा हरेक वर्ष बन्द गर्ने गरिएको छ। बाढी आएको 7 वर्ष बितिसक्दा पनि मुख्य मुहानलाई व्यवस्थित बनाउन नसक्दा काठमाडौँवासीले वर्षमा 8 देखि 9 महिना मात्र मेलम्चीको पानी उपभोग गर्न पाएका छन्।
नेपालमा यो वर्ष डेंगी संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 1200 भन्दा बढी मानिस अस्पताल पुगेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मृत्यु हुनेमा निमोनिया र कालाजारको समेत समस्या रहेका 78 र 39 वर्षका पुरुष रहेका छन्। वर्षा सुरु भएसँगै हुम्ला बाहेकका हिमाली जिल्लाहरूमा समेत डेंगीको संक्रमण देखिन थालेको छ। महामारी फैलिन नदिन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले देशभरका स्थानीय तहलाई बजेटसहित लामखुट्टे खोज र नष्ट गर अभियान चलाउन निर्देशन दिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले 1400 स्वास्थ्य स्वयंसेवक परिचालन गरी 32वटै वडामा 3 दिने सचेतना तथा लार्भा नष्ट गर्ने अभियान सम्पन्न गरेको छ। सरकारी अधिकारीहरूले यो वर्ष पनि देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्रै विशेष सफाई अभियान चलाउने तयारी गरेका छन्। गत वर्ष सिंहदरबारभित्रै फालिएका टायर र प्लास्टिकका बोतलमा डेंगी सार्ने लामखुट्टेका हजारौं लार्भा भेटिएका थिए। विज्ञहरूले उच्च ज्वरो आउने, मांसपेशी र आँखा दुख्ने जस्ता लक्षण देखिन साथ हेलचेक्राइ नगरी तुरन्त अस्पताल जान सुझाव दिएका छन्।
देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारकै अगाडिबाट एकजना हाई प्रोफाइल ठग पक्राउ परेका छन्। प्रहरीको नक्कली एसपी बनेर सर्वसाधारणलाई थर थर काँप्न बाध्य पार्ने एकजना खतरनाक व्यक्तिलाई जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको हो। घटना विवरण अनुसार नुवाकोट घर भई हाल काठमाडौँको बुढानीलकण्ठ बस्ने 38 वर्षीय राजकुमार आले मगरले आफूलाई अपराध महाशाखाको एसपी दिलीप घिमिरे भन्दै सहरमा आतंक मचाउँदै आएका थिए। म अपराध महाशाखाको एसपी हुँ भन्दै सोझा साझा सर्वसाधारणलाई धाक धम्की दिने र दुःख हैरानी दिने उनको धन्दा नै बनिसकेको थियो। तर उनको यो ठगीको साम्राज्य धेरै दिन टिक्न सकेन। बिहिबार सिंहदरबार अगाडि शङ्कास्पद रूपमा हिँडिरहेका बेला असली प्रहरीले उनलाई फेला पार्यो। असली प्रहरीले सोधपुछ गर्दा ती नक्कली एसपीले उल्टै म एसपी हुँ भन्दै प्रहरीमाथि नै दबाब दिने र अभद्र व्यवहार गर्ने दुस्साहस गरेका थिए। अन्तत असली प्रहरीको फन्दामा परेपछि उनको नक्कली एसपीको बर्को उत्रिएको छ। उनी अहिले प्रहरी हिरासतमा पुगेका छन्।
लुम्बिनी विकास कोषका 12 पदका लागि 727 जनाको आवेदन परेको छ। सरकारले खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी छान्न आवेदन मागेपछि आकांक्षीहरूको ठूलो ओइरो लागेको हो। मन्त्रालयका अनुसार सबैभन्दा बढी सदस्य सचिव पदका लागि 209 जनाको आवेदन परेको छ। यसैगरी योजना प्रमुखमा 112, उपाध्यक्षमा 104 र कोषाध्यक्षमा 86 जनाले दावी पेश गरेका छन् भने बाँकी आवेदन कार्यकारी सदस्य र परिषद सदस्यका लागि छन्। खुल्ला प्रतिस्पर्धा भनिए पनि आवेदन नै नदिई राजनैतिक पहुँचका आधारमा पद हत्याउन पूर्व पदाधिकारीहरूले काठमाडौँमा दौडधुप बढाएका छन्। दुई कार्यकाल उपाध्यक्ष खाइसकेका अवधेश कुमार त्रिपाठीले आवेदन नै नदिई तेस्रो पटक उपाध्यक्ष बन्न लबिङ गरिरहेको चर्चा छ। उनीसँगै पूर्व सदस्य सचिव दीपक श्रेष्ठ पनि पुनः पदमा फर्कने दाउमा छन्। लुम्बिनी बचाउ महाअभियानले पुरानै अनुहार दोहोर्याए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। महाअभियानले पूर्व उपाध्यक्ष त्रिपाठीमाथि सर्वोच्चको आदेश विपरीत घुमाउरो पारामा प्रवेश शुल्क उठाएको, नियम विपरीत जग्गा बाँडेको र पुरातात्विक पुस्तकालय 99 वर्षका लागि लिजमा दिएको आरोप लगाएको छ। त्यस्तै पूर्व सदस्य सचिव श्रेष्ठमाथि मायादेवी मन्दिरको गरगहना हिनामिना गरेको र वास्तुका नाममा सरकारी क्वार्टर तोडफोड गरी 20 लाख रुपैयाँ दुरुपयोग गरेको आरोप छ। स्थानीय बासिन्दा र सरोकारवालाहरूले बाहिरका व्यक्ति ल्याए असहयोग गर्ने भन्दै स्थानीय सक्षम व्यक्तिलाई नै नेतृत्व दिन पर्यटन मन्त्रीलाई भेटेरै दबाब दिएका छन्। यता लुम्बिनी सांस्कृतिक नगरपालिकाकी कार्यवाहक प्रमुख कल्पना हरिजनले कोषले स्थानीय सरकारलाई कुनै जानकारी नै नदिई मनोमानी गर्ने गरेको गुनासो गरेकी छन्। लुम्बिनी प्रदेशका पर्यटन मन्त्री प्रचण्ड विक्रम नेउपानेले संघीय सरकार मातहत रहेको कोषमा प्रदेशले चाहेर पनि काम गर्न नसकेको बताएका छन्।
अब अन्तर्राष्ट्रिय खबर। विनाशकारी भूकम्पबाट प्रभावित दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा मृत्यु हुनेको संख्या 3800 नाघेपछि संयुक्त राष्ट्रसङ्घले राहत तथा पुनर्स्थापनाका लागि तत्काल 30 करोड अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहयोगको अपिल गरेको छ। गत जुन 24मा आएका 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्पका कारण लाखौं नागरिक प्रभावित भएका छन् भने हजारौं मानिस अझै बेपत्ता छन्। कैयौं घरबार विहीन छन्। राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख टम फ्लेचरले आगामी 6 महिनाभित्र 13 लाख प्रभावितलाई आवश्यक सामग्री पुर्याउने लक्ष्यसहित सहयोगका लागि दात्री निकायहरूलाई आह्वान गर्नुभएको छ। यसैबीच भेनेजुएला सरकारले पुनर्निर्माणका लागि विदेशमा रोक्का गरिएका आफ्ना सम्पत्तिहरू फुकुवा गर्न अन्तर्राष्ट्रिय समुदायसँग आग्रह गरेको छ। विदेश मन्त्री याभान गिलले अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण विभिन्न मुलुकमा रोक्का रहेका कोष उपलब्ध गराउन माग गर्नुभएको हो। अन्तरिम राष्ट्रपति डेल्सी रोड्रिगेजले बेलायतको ब्याङ्क अफ इङ्ल्यान्डमा रहेको करिब 30 टन सुन फुकुवा गरिदिन बेलायती राजा चार्ल्स तृतीयलाई पत्र पठाउने निर्णय गर्नुभएको छ। भूकम्पको संवेदनशीलतालाई ध्यानमा राख्दै अमेरिकी सरकारले राहत कार्यलाई सहज बनाउन भेनेजुएला माथिका केही आर्थिक प्रतिबन्ध 4 महिनाका लागि अस्थायी रूपमा हटाएको छ।
राष्ट्रसङ्घका अनुसार यो महाविपत्तिबाट भेनेजुएलाको कुल गृहस्थ उत्पादनको करिब 6% अर्थात् 6 अर्ब 70 करोड डलर बराबरको क्षति भएको छ। भूकम्प आएको 2 साता भइसकेकाले अधिकांश अन्तर्राष्ट्रिय टोलीले जीवितको खोजी अभियान समाप्त गरे पनि प्रभावित परिवारहरू अझै पनि भग्नावशेषमा आफ्ना प्रियजनको शव खोजिरहेका छन्। हालसम्म 17,000 भन्दा बढी घाइते भएका छन् भने लागुइरा र काराबालेडा क्षेत्रमा मात्रै हजारौं मानिसहरू पालमुनि खुला आकाशमा राहतको पर्खाइमा बसिरहेका छन्।
अब खेल खबर। एसिसी महिला अन्डर 19 प्रिमियर कप क्रिकेट प्रतियोगिताका लागि नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार एक कार्यक्रमका बीच सोनी पाख्रिनको कप्तानीमा रहेको 14 सदस्यीय टोलीलाई मलेसिया प्रस्थान गर्नु अघि विदाई गरेको हो। यही जुलाई 11 देखि 18 तारिकसम्म मलेसियामा हुने प्रतियोगितामा नेपाल समूह डीमा रहेको छ। यो समूहमा नेपालसँगै हङकङ, सिंगापुर र कतार छन्। नेपालले जुलाई 11मा कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै जुलाई 12मा सिंगापुर र जुलाई 14मा हङकङसँग प्रतिस्पर्धा गर्ने तालिका छ। हरेक समूहका शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्। नेपाली टोलीमा कप्तान सोनी पाख्रिनसँगै साना प्रवीण, अलिसा कुमारी यादव, सावित्री धामी, मनिषा उपाध्याय, रचना चौधरी, रिया शर्मा, अनु कडायत, तृष्णा विक, क्रिस्मा गुरुङ, एनजी पाठक, मनिषा चौधरी, स्नेहा महरा र करुणा विष्ट छिन्।
साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को सेमी फाइनलमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा आज बिहान भएको पहिलो क्वार्टर फाइनल खेलमा मोरक्कोलाई 2-0 गोल अन्तरले पराजित गर्दै फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको हो। फ्रान्सको जितमा कप्तान किलियन एम्बापे र उस्मान डेम्बेलेले समान 1-1 गोल गरे। यो हारसँगै अन्तर्राष्ट्रिय फुटबलमा मोरक्को लगातार 34 खेलको अपराजित यात्रामा पनि पूर्ण विराम लागेको छ। 4 वर्षअघि कतार विश्वकपको सेमी फाइनलमा बिहोरेको हारको बदला लिने लक्ष्यसहित मैदान उत्रिएको मोरक्कोले पहिलो हाफमा फ्रान्सलाई बलियो टक्कर दिएको थियो। खेलको 25औं मिनटमा मोरक्कोका माजाउरीले एम्बापेलाई पेनाल्टी बक्समा फाउल गरेपछि फ्रान्सले पेनाल्टीको अवसर पाएको थियो। तर 28औं मिनटमा एम्बापेले प्रहार गरेको पेनाल्टीलाई मोरक्कोका गोलकिपर यासिन बोनोले उत्कृष्ट बचाउ गरे। पहिलो हाफमा बोनोले उपामेकानोको हेडर र लुकास डिग्नेको प्रहार समेत विफल पार्दै फ्रान्सलाई गोल गर्न दिएका थिएनन्। तर दोस्रो हाफमा फ्रान्सका फरवर्डहरू खेलमा हाबी भए। खेलको 60 मिनटमा डिजायर डुएको पासमा कप्तान एम्बापेले उत्कृष्ट गोल गर्दै फ्रान्सलाई सुरुवाती अग्रता दिलाए। यो गोलसँगै एम्बापे चालु विश्वकपमा 8 गोल र 3 असिस्ट सहित सर्वाधिक गोलकर्ताको दौडमा अर्जेन्टिनाका लियोनल मेस्सीभन्दा अगाडि लागेका छन्। मेस्सीको 8 गोल र 1 असिस्ट छ। त्यसको 6 मिनट लगत्तै अर्थात् 66 मिनटमा एम्बापेको पासमा उस्मान डेम्बेलेले गोल गर्दै फ्रान्सको अग्रता दोबार पारे। डेम्बेलेको यस विश्वकपमा यो 5औं गोल हो। सन् 2018 को विजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीच हुने खेलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।